नमस्कार, म निहाल गिरी, सुकुना गेम्स् एण्ड स्पोर्ट एसोसिएसनको महासचिव र मसँग हुनुहुन्छ हाम्रो सङ्गठनका कोषाध्यक्ष क्याप्टेन सुरेश प्रधान सर, उपाध्यक्ष हुनुहुन्छ सर निरेन लामा, हाम्रो पूर्व अध्यक्ष साथै वर्तमान एडभाइजर सर शत्रुघ्न पोखरेल र साथै हाम्रो एक्जिक्युटिभ मेम्बर, साथै टेक्निकल टिमका हाम्रो मेम्बर है सर रोनाल्ड सुब्बा है र सम्पूर्ण अनलाइन मिडिया हेरेर बस्नुभएको दर्शक महानुभावहरूलाई सुकुना गेम्स् एण्ड स्पोर्ट एसोसिएसनको पक्षबाट स्वागत र अभिनन्दन टक्राउँदै तपाईँले हेरिराख्नु भएको 19औँ गोल्ड कप युवा मामला अनि खेलकुद विभागद्वारा सहयोगिता है, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सहयोगितामा आरम्भ भइरहेको यो 19औँ गोल्ड कपको पनि हामी अन्तमा आइसकेको छौँ र अहिलेसम्म भएको रोमाञ्चक खेलमा है हाम्रो भोलिदेखि सेमी फाइनल म्याच आरम्भ हुन गइरहेको छ र हामीले हजुरहरूलाई कमिटमेन्ट गरेको जस्तै 45-45 मिनटको खेल भइरहेको छ। यसरी नै अन्डर 14 इन्टर स्कुल टुर्नामेन्ट पनि भइरहेको छ। त्यसमा गडविन स्कुल अर्को ए पोलबाट फाइनलमा प्रवेश गरिसक्नु भएको छ भने भोलि दोस्रो सेमी फाइनल हुन गइरहेको छ। त्यो तपाईँको सुकुना हाई सेकेन्डरी स्कुल र माबट हाई स्कुल जो गत वर्षको च्याम्पियन हुनुहुन्छ, यो अन्डर 14को म्याच बिहान 10 बजीदेखि यही खेल मैदानमा भइरहेको छ भने भोलि अति रोमाञ्चक आइएसएल प्लेयर र आई लिगका प्लेयरहरूले सज्जित र जडित हाम्रो लेजेन्ड एफसी हुनुहुन्छ भने हाम्रो क्षेत्रकै स्टार प्लेयरहरूद्वारा जडित र सजिएका तरुन्जाबारी फुटबल क्लबमा चाहिँ एउटा भिडन्त हुन गइरहेको छ यहाँ पहिलो सेमी फाइनल र त्यो सेमी फाइनलमा सम्पूर्ण दर्शक महानुभावहरूलाई समयमै 2:30 बजी नै आएर खेलको आनन्द उठाइदिने हामी सुकुना गेम्स् एण्ड स्पोर्ट एसोसिएसनको पक्षबाट अनुरोध गर्दछौँ। साथै 25 तारिक हाम्रो बिहान 10 बजीदेखि नै रङ्गारङ्ग कार्यक्रम है, सुकुनाको एउटा दसैँको रूपमा पनि हामी लिँदछौँ है। सुकुना गोल्ड कपको फाइनललाई बिहान 10 बजे सुकुना भेटरेन्स भर्सेस टिचर युनाइटेड माझ 10 बजी एउटा मनोरञ्जन है, एउटा फ्रेन्डसिप म्याच हुन गइरहेको छ। 10 बजी यही खेल मैदानमा फाइनलको दिन हुनेछ र त्यसपछि 12 बजी हाम्रो गत वर्ष चाहिँ माथि हस्पिटल मोडबाट प्राइज जुन हाम्रो ट्रफी छ, ट्रफी डिस्प्ले साथै ब्यान्ड र साथै योपालि एउटा हामीले एट्र्याक्सन के छ भने हामीसँग अस्ति नेवार बोर्डका चेयरम्यान आउनुभएको थियो सर र उहाँले हामीलाई एउटा कोशलीपूर्वक लाखे नृत्य पनि हामीलाई एउटा प्रदान गर्नुभएको छ र लाखे नृत्य को पनि प्रदर्शनी हुनेछ र त्यसको पनि आनन्द उठाइदिने हामी अनुरोध गर्दै त्यसपछि यहाँ 1 बजीदेखि रङ्गारङ्ग कार्यक्रमहरूको साथमा हाम्रो प्रमुख अतिथि हुनुहुन्छ गोर्खाल्यान्ड क्षेत्र प्रशासनका अध्यक्ष श्रीमान अनित थापा सर, यसरी नै विशिष्ट अतिथि हुनुहुन्छ हाम्रो अमर लामा सर, एडभाइजर जिटिए र हाम्रो त्यस समापन समारोहका अध्यक्ष हुनुहुन्छ चार्ल्स माबट सर र यसरी नै हाम्रो क्षेत्रका सभासद परेश तिर्की सर, सुकुना ग्राम पञ्चायतका प्रधान मन्जु उडाउ म्याडम र हाम्रो युवा मामला अनि खेलकुद विभागका सभासद नवराज छेत्री सर, साथै गण्यमान्य अतिथिहरू हुनुहुन्छ र हामीले हाम्रो क्षेत्रका है जो पूर्व खेलाडीहरू हुनुहुन्छ, साथै जहिले पनि है भाइचुङ भुटिया सर हामीसँग आइदिनुहुन्थ्यो, तर उहाँको सिड्युल अहिलेसम्म पनि फिक्स हुनु सकेको छैन। हामी उहाँसित सम्पर्कमा छौँ। सन्जु प्रधान जो राष्ट्रिय खेलाडी हुनुहुन्छ उहाँसँग पनि सम्पर्कमा छौँ। उहाँहरू दुईजनामा कसको चाहिँ सिड्युल मिल्छ उहाँहरूको पनि फाइनलमा आगमन हुने हामी एकदम प्रतीक्षामा छौँ। र यति भन्दै सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई एकदम समयमै आएर, किनभने हामीले हजुरहरूको निम्ति बस्नुको निम्ति कोसिस गरेर बाँसकै भए पनि ग्यालेरी बनाएको छौँ है र हजुरहरू समयमा आइदिनुहोस्। धेरै खचाखच भिड हुन्छ है। यो पुरानो सुकुना हाई स्कुलमा पनि धेरै मान्छेहरू बसेर हेर्ने गर्नुहुन्छ है। समयमा आएर आफ्नो जग्गा पनि सुरक्षित राखिदिनुहोस्। सबैजनाले खेलको आनन्द पनि उठाइदिनुहोस्। अहिलेसम्म हाम्रो दर्शक महानुभावले जुन डिसिप्लिन र हजुरहरूको सहयोगले नै सुकुना गेम्स् एण्ड स्पोर्ट एसोसिएसन साथै सुकुनावासीले यति राम्रो खेल आरम्भ गर्न गइरहेको छ र यति भन्दै हजुरहरूबाट बिदा लिँदै हामी भोलि भेट्नेछौँ पहिलो सेमी फाइनल यही खेल मैदानमा 2 बजी। धन्यवाद।